नमस्कार साथीहरू, टि२० वर्ल्ड कप 2024 अहिले चलिरहेछ। टि२० वर्ल्ड कप सुरु हुनु अगावै हरेक नेपाली क्रिकेट प्रेमीहरूको मनमा एउटा आशंका के थियो कि यो पालिको वर्ल्ड कप सन्दीप लामिछाने खेल्ने पाउनुहुन्छ कि खेल्ने पाउनुहुन्न, किनकि उहाँमाथि बलात्कारको आरोप थियो र 8 वर्ष जेल सजाय पनि अदालतले तोकेका थिए। तर पछि जब उच्च न्यायपालिकाले सन्दीपलाई निर्दोष साबित गर्यो नि, त त्यो बेला धेरै क्रिकेट प्रेमीहरू हर्षित हुनुभयो। एउटा सम्भावना पनि देखियो कि अब सन्दीप फेरि क्रिकेट खेल्नुहुन्छ, वर्ल्ड कप जानुहुन्छ। साथीहरू, क्यानमाथि पनि एउटा प्रेसर थियो, दबाव थियो कि सन्दीपलाई वर्ल्ड कप खेलाउने कि नखेलाउने। र अदालतबाट जब उहाँ निर्दोष साबित भइसक्नुभयो त अब क्यानलाई पनि बाध्य भएर सन्दीपलाई वर्ल्ड कप पठाउनुको लागि निर्णय गर्नु पर्यो। र जब क्यानले यो निर्णय गर्यो, नेपाल क्रिकेट एसोसिएसनले जब यो निर्णय गर्यो कि सन्दीपलाई पनि वर्ल्ड कप खेलाउने, र यो समाचार सुन्ने बित्तिकै नै धेरै नेपाली क्रिकेट प्रेमीहरू हर्षित हुनुभयो, खुसी हुनुभयो। तर अप्ठ्यारो तब आयो जब अमेरिकाले सन्दीपलाई भिसा दिने मानेन। र ताजा ताजा समाचार थियो, अदालतले उहाँलाई निर्दोष साबित गरिदिनु भयो, तापनि अमेरिकाले मानेन। धेरै प्रयास गर्यो, सम्झाउने प्रयास गर्यो कि उहाँ दोषमुक्त भइसक्नु भएको छ, अब त उहाँलाई भिसा दिनुहोस् न, तर अमेरिकाले मानेन। दोस्रो चोटि पनि प्रयास गरियो, दोस्रो चोटि पनि अमेरिकाले सन्दीपको भिसालाई रिजेक्ट गरिदियो, दिनै मानेन। क्यानले पनि धेरै प्रयास गर्यो, नेपाल सरकारबाट पनि प्रयास भयो, धेरै प्रयास भयो, तर अमेरिकाले मानेन। किन? किनकि यसपालिको जुन वर्ल्ड कप भइरहेछ, टि२० वर्ल्ड कप, त्यो अमेरिकामा भइरहेछ र यही कारण छ कि वर्ल्ड कप सुरु हुनु अगावै जुन सिलेक्ट भइसकेका थिए नेपाली क्रिकेटरहरू, ती सम्पूर्ण सिलेक्ट क्रिकेटर सन्दीप बिना नै अमेरिका प्रस्थान गर्नुभयो, किनकि अमेरिकाले सन्दीपलाई भिसा दिएन र सन्दीप नेपालमै बस्नुभयो र बाँकी प्लेयरहरू, क्रिकेटरहरू अमेरिका पुगिसक्नुभयो। अमेरिकामा नेपालले पहिलो म्याच 4 जुनमा नेदरल्यान्डसँग खेल्नुभयो र पहिलै म्याचमा नेपाल नराम्रोसित हार्नुभयो। नेपालले 20 ओभरको म्याचमा मात्र 106 रन बनाएर अल आउट हुनुभयो र नेदरल्यान्डले 18 ओभर 4 बलमा 109 रन बनाएर 6 विकेटले विजय हुनुभयो। 4 विकेट गुमाएर नेदरल्यान्डले त्यो टार्गेट पुरा गर्नुभयो र नेदरल्यान्ड 6 विकेटले विजय हुनुभयो, नेपाल पराजित हुनुभयो। साथीहरू, दोस्रो म्याच भोलि छ, भोलि 12 जुन, यो श्रीलङ्कासँग छ। नेपाली टाइम अनुसार भोलि बिहान 5:15 बजेबाट नेपाल र श्रीलङ्काको बीच वर्ल्ड कप सुरु हुनेछ। बिहान 5 बजेबाट तपाईँ म्याचको आनन्द लिन सक्नुहुन्छ। र दुवै म्याचमा पहिलो म्याच नेदरल्यान्डसँग, दोस्रो म्याच भोलि श्रीलङ्कासँग हुँदैछन्। दुवै म्याचमा सन्दीप लामिछाने छैन साथीहरू, किनकि दुवै म्याच अमेरिकामा भइरहेछ र अमेरिकाले प्रतिबन्ध गरेका छन् सन्दीपलाई। तर त्यसपछिको बाँकी रहेका जुन दुवै म्याच छ नि, त्यो दुईटा म्याच वेस्ट इन्डिजमा हुनेछ। टि२० वर्ल्ड कप 2024 दुईवटा देशले आयोजना गरेका छन्, अमेरिकाले र वेस्ट इन्डिजले। त अमेरिकामा भएको दुईवटा म्याच सन्दीपले खेल्ने पाएन, तर वेस्ट इन्डिजमा जुन दुईवटा म्याच हुन्छ नि, त्यसमा सन्दीप लामिछाने अवश्य सहभागी हुनेछ साथीहरू।
यो तपाईहरुको लागि एउटा खुशखबरी पनि हो, राम्रो समाचार पनि हो। र अहिले सन्दीप लामिछाने वेस्ट इन्डिजमा पुगिसकेका छन्। आउँदा 15 जून को नेपाल र साउथ अफ्रिकाको बीचमा म्याच छ। त्यसपश्चात 17 जूनमा नेपाल र बङ्गलादेशको बीचमा म्याच छ र दुवै म्याचको जुन टाइम छ नि, नेपाली टाइम अनुसार बिहान 5:15 बजेबाट सुरु हुनेछ र दुवै म्याचमा सन्दीप उपलब्ध हुनेछ, अर्थात् दुवै म्याचमा सन्दीप खेल्नेछ। र यो पनि एउटा खुशखबरी हो कि वेस्ट इन्डिजको किङ्स टाउन भन्ने ठाउँमा म्याच छ र किङ्स टाउनमा सन्दीप धेरैचोटि सीपीएल म्याच खेलिसकेका छन् र त्यो ठाउँको बारेमा, त्यो ठाउँको क्लाइमेटको बारेमा र त्यो ठाउँको क्रिकेट पिचको बारेमा सन्दीपलाई राम्रोसित थाहा छ र यसको फाइदा नेपाललाई हुन सक्छ। त त्यसकारण साथीहरू, सन्दीप अमेरिकामा नखेले पनि वेस्ट इन्डिजमा पक्का खेल्नेछ साउथ अफ्रिका र बङ्गलादेशको विरुद्ध। र सन्दीप कसको ठाउँमा जानुभएको छ? प्रतीश जीसी। प्रतीश जीसीलाई रिप्लेस गरेर सन्दीपलाई क्यानले पठाइसकेका छन् र अहिले सन्दीप वेस्ट इन्डिजमा हुनुहुन्छ। र जब 15 जुन आउँछ र 17 जुन आउँछ त दुवै म्याचमा सन्दीप लामिछाने अवश्य खेल्नेछ। त भोलिको म्याचको लागि पनि आनन्द लिनुहोस् र पछिको जुन म्याच छ नि, दुईवटा म्याच, दुवै म्याच अर्थात् तीनटा म्याच, भोलिको म्याच श्रीलङ्कासँग, 15 तारिकको म्याच साउथ अफ्रिकासँग र 17 तारिकको म्याच बङ्गलादेशसँग, यो तीनटै म्याच नेपाली टाइम अनुसार बिहानको 5:15 बजेबाट सुरु हुनेछ। ल साथीहरू, आजको लागि यति नै।